सामग्रीहरू के के हुन्, यसका फाइदा, यसका बेफाइदा र यसलाई कसरी चलाउन सकिन्छ भन्ने बारेमा हजुरहरूलाई भन्न गइरहेका छौँ। भनेको चाहिँ एक प्रकारको यन्त्र हो जसले चाहिँ विभिन्न स्थानहरूमा चाहिँ कुनै पनि वस्तु, उपकरण वा सामानहरू चाहिँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा लैजानको लागि प्रयोग गरिन्छ। यसमा चाहिँ मुख्य गरी पाँच सामग्रीहरूको चाहिँ प्रयोग गरिएको हुन्छ। त्यो माइक्रो कन्ट्रोलर, त्यसलाई चाहिँ Arduino Uno, brain of the brain पनि भनिन्छ। अनि सेकेन्डमा रहेको छ मोटर ड्राइभ, अनि अर्को थर्डमा रहेको छ एलइडी, फोर्थमा रहेको छ ब्लुटुथ र फिफ्थमा रहेको छ एलइडी बल्ब। अनि त्यसका चाहिँ धेरै फाइदाहरू र बेफाइदाहरू पनि रहेका छन्। पहिलो फाइदा रहेको छ, यसले चाहिँ मानिसको सङ्ख्यालाई चाहिँ कम गराएर चाहिँ मानिसको श्रमको लागत चाहिँ कम गराउँछ। दोस्रो रहेको छ, यो चाहिँ धेरै होटलहरूमा चाहिँ धेरै प्रभावकारी हुन्छ। मिन्स अब यसलाई जस्तै हामीले अब रेस्टुरेन्ट होटलहरूमा चाहिँ अब जस्तै होटल र रेस्टुरेन्टहरूमा चाहिँ यसको प्रयोग गर्दाखेरि मानिसको सट्टा रोबोटले काम गर्दाखेरि रोबोटहरूलाई चाहिँ स्यालेरी दिन पर्दैन नि त, मान्छेलाई स्यालेरी दिनुपर्छ, रोबोटलाई दिन पर्दैन, जसले गर्दा चाहिँ पैसाहरूको बचत पनि हुन्छ। अनि त्यसले चाहिँ उहाँहरूको आकर्षणलाई, अनुभवलाई चाहिँ आधारभूत र सुन्दर बनाउन पनि मद्दत गर्छ। अनि त्यसले चाहिँ अब रोबोट चाहिँ मान्छेको सट्टा काम गर्दाखेरि चाहिँ सेवा र सुविधाहरू छिटो र सजिलोसँग पनि प्राप्त गर्न सकिन्छ। अनि अब यसको बेफाइदाहरू भनेको यो चाहिँ बिजुली र अनि ब्याट्रीबाट मात्रै काम गर्छ। अब यसमा बिजुली र ब्याट्री भएन भने चाहिँ यो राम्रोसँग काम गर्न सक्दैन। अनि दोस्रो रहेको छ, यसलाई चाहिँ नियमित मर्मत गर्नुपर्छ। अब यो बिग्रियो भने हामीले यसलाई मर्मत नगरिकन यो राम्रोसँग चल्न सक्दैन। यसलाई कसरी चलाउने त? अब यसलाई चाहिँ हामीले पहिला ब्लुटुथबाट कनेक्ट गर्नुपर्छ, मोबाइलबाट चाहिँ यसलाई आदेश दिनुपर्छ। यसलाई आदेश दिइसकेपछि चाहिँ यसको माइक्रो कन्ट्रोलर मिन्स आर्डिनो उनो ब्रेनमा चाहिँ गएर त्यो ब्रेनले चाहिँ पुरै रोबोट सिस्टमलाई नै आदेश दिइसकेपछि चाहिँ मोटरबाट चाहिँ यो रोबोट चल्छ।
हजुर नमस्ते। अलि अलि टाढा, अलि टाढा।